हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् सब्जेक्टिभ क्वेसन्स। यी सम्पूर्ण इन्फर्मेसन हामीले 2081 माघ 9 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गरिनेछ र आज यस भिडियोमा पाँचवटा यी प्रश्नहरूको बारेमा डिस्कस गरिनेछ। यदि तपाईहरू च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र यस्तै खालका अन्य जानकारीको लागि च्यानललाई भिजिट पनि गर्नुहोला। र गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। हामीले अब्जेक्टिभ क्वेसनहरूलाई हाम्रो च्यानलमा राखिसकेका छौँ र यी सब्जेक्टिभ क्वेसनहरूलाई आज हामीले यस भिडियोमा डिस्कस गर्नेछौँ र यिनै प्रश्नहरूबाट प्रायःजसो नेपाल राष्ट्र ब्याङ्कमा क्वेसनहरू सोध्ने गर्दछ। र यो पाँचौं नम्बरको क्वेसन अहिले करेन्टली एक्जाम भएको नेपाल राष्ट्र ब्याङ्कको लेभल 6 मा पनि सोधेको क्वेसन रहेको छ। यो सोह्रौँ आवधिक योजनाले गरिबी र असमानता न्यूनीकरण गरी समतामूलक समाजको निर्माणका लागि लिएको लक्ष्य र सो लक्ष्य प्राप्ति गर्न लिएका रणनीतिको बारेमा चर्चा गर्नुहोस्। यही प्रश्नसँग सम्बन्धित प्रश्नहरू यो प्रश्न सोधेको थियो नेपाल राष्ट्र ब्याङ्कको लेभल 6 मा। त्यसैले नेपाल गोरखापत्रमा राखिदिने प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण रहने गर्छन् र ती क्वेसन कलेक्सनहरूलाई लिएर हामी प्रत्येक हप्ता आउने गर्दछौँ। ल त ढिलो नगरी आजका यी प्रश्नहरूको बारेमा छलफल गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, बजारमा प्रतिस्पर्धा प्रवर्धन किन आवश्यक मानिन्छ? प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐनमा उल्लेख भएका स्वच्छ प्रतिस्पर्धा विरुद्धका काम कारबाही जानकारी गराउँदै प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्डको काम कर्तव्य र अधिकार संक्षिप्तमा प्रस्तुत गर्नुहोस्। खुलामुखी अर्थतन्त्रमा बजारलाई स्वतन्त्र तवरले सञ्चालन गर्नुपर्ने मान्यता हुन्छ। स्वतन्त्र बजारमा स्वच्छन्दताको गुन्जाइस रहनु हुँदैन। व्यक्ति तथा प्रतिष्ठानबाट सञ्चालित आर्थिक क्रियाकलापमा प्रतिस्पर्धी र पारदर्शी बनाई बजारलाई प्राकृतिक तवरले सञ्चालन गर्न प्रतिस्पर्धा प्रवर्धन आवश्यक मानिन्छ। बजारका कमी कमजोरी सुधार गर्न तथा विकृति नियन्त्रण गरी बजारलाई सुव्यवस्थित ढंगले सञ्चालन गर्न सरकार, निजी क्षेत्र र आम उपभोक्ताको भूमिका महत्त्वपूर्ण रहन्छ। अब हेरौँ बजारमा प्रतिस्पर्धा प्रवर्धन गर्नुपर्ने कारणहरू। राष्ट्रिय अर्थतन्त्रलाई अझ बढी खुल्ला, उदार, बजारमुखी र प्रतिस्पर्धा बनाउन, स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट उत्पादक वा वितरकको व्यावसायिक क्षमता विकास गर्न, उत्पादन र वितरण प्रणालीमा नवप्रवर्तनलाई प्रोत्साहन गर्न, राष्ट्रिय अर्थतन्त्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, बजारलाई अवाञ्छित रूपमा हस्तक्षेप हुनबाट संरक्षण गर्न, उद्यमी र उपभोक्ताको हक अधिकारबीच सन्तुलन कायम गर्न, एकाधिकार, कालोबजारी तथा नियन्त्रित व्यापारिक अभ्यासलाई नियन्त्रण गर्न, उत्पादित वस्तु तथा सेवाको गुणस्तर र प्रतिस्पर्धा क्षमता अभिवृद्धि गर्न, वस्तु तथा सेवालाई प्रतिस्पर्धीमूलक उपभोक्ता समक्ष पुर्याउन, वस्तु तथा सेवालाई प्रतिस्पर्धी मूल्यमा उपभोक्ता समक्ष पुर्याउन बजारमा प्रतिस्पर्धालाई प्रवर्धन गर्नुपर्ने हुन्छ। यस्तै गरी अस्वस्थ प्रतिस्पर्धालाई न्यूनीकरण गरी सर्वसाधारणको आर्थिक हित कायम गर्नको लागि बजारमा प्रतिस्पर्धा प्रवर्धन गर्नुपर्ने हुन्छ। यस्तै गरी अब हेरौँ स्वच्छ प्रतिस्पर्धा विरुद्धका काम कारबाही। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 बमोजिम स्वच्छ प्रतिस्पर्धा विरुद्धका काम कारबाही संक्षिप्तमा देहाय बमोजिम प्रस्तुत गरिएको छ। प्रतिस्पर्धा सीमित वा नियन्त्रण गर्ने उद्देश्यले सम्झौता गर्न नहुने, प्रतिस्पर्धा नियन्त्रण गर्ने उद्देश्यले कुनै प्रतिष्ठानले आफ्नो प्रभुत्वशाली हैसियतको दुरुपयोग गर्न नहुने, प्रतिस्पर्धालाई नियन्त्रण गर्ने उद्देश्यले प्रतिष्ठान गाभिन वा मिल्न नहुने, सार्वजनिक रूपमा आह्वान गरिएको बोलपत्रमा मिलेमतो गरी अनियमितता गर्न नहुने, वस्तु तथा सेवा उत्पादन वा वितरण गर्ने व्यक्ति वा प्रतिष्ठानले एकलौटी कारोबार एक्सक्लुसिभ डिलिङ गर्ने उद्देश्यले कारोबार गराउन नहुने। यस्तै गरी वस्तु वा सेवा उत्पादन वा वितरण गर्ने व्यक्ति वा प्रतिष्ठानले वस्तु वा सेवाको उत्पादन वा वितरणको बजार सीमित मार्केट रेस्ट्रिक्सन गर्ने गरी कारोबार गराउन नहुने। यस्तै गरी वस्तु वा सेवा बिक्री गर्ने कुनै व्यक्ति वा प्रतिष्ठानले बन्धनयुक्त बिक्री टाइट सेलिङको कारोबार गर्न नहुने। यस्तै गरी प्रतिस्पर्धालाई सीमित वा नियन्त्रण गर्ने उद्देश्यले भ्रमपूर्ण विज्ञापन गर्न नहुने। यस्तै गरी अब हेरौँ स्वच्छ प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्डका काम, कर्तव्य र अधिकार। स्वच्छ प्रतिस्पर्धा कायम गर्ने सम्बन्धमा अवलम्बन गर्नुपर्ने नीति तर्जुमा गरी नेपाल सरकारलाई सिफारिस गर्ने, प्रतिस्पर्धा सम्बन्धी कानूनको पुनरावलोकन गर्नुपर्ने देखिएमा सोको पुनरावलोकन गरी आवश्यक सुधारका लागि नेपाल सरकारलाई सुझाव दिने, स्वच्छ प्रतिस्पर्धाबाट अर्थतन्त्रमा पर्ने सकारात्मक प्रभाव र स्वच्छ प्रतिस्पर्धा विपरीतका कार्यबाट पर्ने नकारात्मक असरका सम्बन्धमा जनचेतना जगाउने, मुलुकको आर्थिक अवस्था, व्यापारिक स्थिति, बजार स्वच्छ प्रतिस्पर्धा तथा उपभोक्ता हित अभिवृद्धिका लागि गर्नुपर्ने कामका सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने, बजारमा स्वच्छ प्रतिस्पर्धा अभिवृद्धिका लागि देखिएका समस्याको पहिचान गर्ने तथा त्यस्ता समस्या समाधान गर्न सम्बन्धित निकायलाई सुझाव दिने, बजारमा स्वच्छ प्रतिस्पर्धा कायम गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने, बजारमा स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने सम्बन्धमा आवश्यक अध्ययन अनुसन्धान गर्ने गराउने, स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्ने सम्बन्धमा कार्ययोजना बनाई लागू गराउने, स्वच्छ प्रतिस्पर्धा विपरीतका काम कारबाही भए नभएको सम्बन्धमा निरीक्षण, अनुगमन तथा जाँचबुझ गर्ने गराउने। यस्तै गरी निरीक्षण, जाँचबुझ, अनुगमनको क्रममा स्वच्छ प्रतिस्पर्धा विपरीतका काम कारबाही हुन लागेको देखिएमा तुरुन्त रोक्न लगाउने, आफूले गर्ने कामका सम्बन्धमा आवश्यकता अनुसार समिति गठन गर्ने र स्वच्छ प्रतिस्पर्धा कायम गर्ने सम्बन्धमा आवश्यक अन्य कार्य गर्ने गराउने। बजार प्रतिस्पर्धा प्रवर्धन गर्नु मुलुकको आर्थिक विकास, उपभोक्ता हित संरक्षण तथा व्यावसायिक क्षमता विकास लगायतका लागि आवश्यक हुन्छ। प्रतिस्पर्धात्मक नीति र नियमले बजारलाई पारदर्शी र न्यायसंगत बनाउन मद्दत गर्दछ। त्यसैले सरकारको नीति र नियमनभित्र रही व्यावसायिक काम कारबाहीलाई सञ्चालन गर्न निजी क्षेत्र पनि उत्तिकै जिम्मेवारी बन्नुपर्ने देखिन्छ। प्रश्न नम्बर 2, मुलुकी अपराध संहिता 2074 बमोजिम सजायका प्रकारहरू जानकारी गराउँदै जन्मकैद गर्दा कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने प्रकृतिका कसुरहरू उल्लेख गर्नुहोस्। मुलुकमा कानून र व्यवस्था कायम गर्न राख्न, समाजमा शान्ति र अमन चयन कायम गर्न तथा फौजदारी कसुर निवारण र नियन्त्रण गर्न मुलुकी अपराध संहिता 2074 जारी भई कार्यान्वयनमा आएको छ। मुलुकी अपराध संहिता 2074 मा उल्लेख भए बमोजिम कसुर गरे बापत हुने सजाय यस प्रकार रहेका छन्। जन्मकैदको सजाय, कैद, जरिवाना, कैद र जरिवाना, क्षतिपूर्ति, जरिवाना वा क्षतिपूर्ति नतिरे बापतको कैद, कैदको सट्टा सुधार गृह वा सामूहिक सेवा। यस्तै गरी अब हेरौँ जन्मकैद हुने कसुर। देहायको कुनै कसुरदारलाई जन्मकैदको सजाय गर्दा कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने व्यवस्था मुलुकी अपराध संहितामा रहेको छ। क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेमा, वायुयान अपहरण गरी वायुयान विस्फोट गरी ज्यान मारेको, अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेको, सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, कुनै जात, जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्या गरेको वा गर्ने उद्देश्यले कसुर गरेको वा जबरजस्ती करणी गरी ज्यान मारेको, यी सम्पूर्ण सजायहरू जन्मकैद हुने, यी सम्पूर्ण कार्यहरू गरेमा जन्मकैद हुने कसुर मानिन्छ। सामान्यतया जन्मकैदको गणना गर्दा 25 वर्ष कैद सजाय हुने गरी गणना गर्नुपर्ने व्यवस्था रहेको छ। तर माथि उल्लेख गरिएका कसुर गर्ने कसुरदारलाई जन्मकैदको सजाय गर्दा त्यस्तो कसुरदाता जीवित रहेसम्म कैद गर्नुपर्नेछ। प्रश्न नम्बर 3, अध्यादेशको परिचय दिँदै नेपालको संविधान बमोजिम अध्यादेश जारी हुने र निष्क्रिय हुने अवस्था उल्लेख गर्नुहोस्। संसदको अधिवेशन चालू नरहेको अवस्थामा तत्कालको कानुनी आवश्यकता पूरा गर्न कार्यपालिकाको सिफारिसमा राष्ट्र प्रमुखबाट जारी हुने कानुनी दस्तावेजलाई अध्यादेश भनिन्छ।
विधायकी अधिवेशन नचलेको अवस्थामा तत्काल उत्पन्न परिस्थितिको सामना गर्न कुनै विषयमा कानून निर्माण गर्नु परेमा राज्यको कार्यकारिणी निकायले अध्यादेश मार्फत आवश्यक कानून निर्माण गर्न सक्ने प्रक्रियालाई विश्वका लोकतान्त्रिक मुलुकको शासन व्यवस्थामा स्वीकार गरिएको पाइन्छ। विशेष परिस्थितिमा तत्कालै कुनै कानुनी व्यवस्था गर्न आवश्यक भएमा राज्यको कार्यकारिणी निकायद्वारा विधायकी अधिकारको प्रयोग गरी जारी गरिने कानूनको रूपमा अध्यादेश रहेको हुन्छ। नेपालको संविधान र अध्यादेश। नेपालको संविधानको धारा 114 मा संघीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट र धारा 202 मा प्रदेश मन्त्री परिषदको सिफारिसमा सम्बन्धित प्रदेश प्रमुखबाट अध्यादेश जारी हुन सक्ने प्रावधान रहेको छ। नेपालमा अध्यादेश जारी हुने र निष्क्रिय हुने अवस्था निम्न रहेका छन्। सुरुमा हेरौं अध्यादेश जारी हुने अवस्था। संघीय संसदको दुवै सदनको अधिवेशन चालु नरहेको र नेपाल सरकारलाई तत्काल केही गर्न आवश्यक परेको अवस्था। प्रदेश सभाको अधिवेशन चालु नरहेको र प्रदेश सरकारलाई तत्काल केही गर्न आवश्यक परेको अवस्था। यस्तै गरी अब हेरौं अध्यादेश निष्क्रिय वा खारिज हुने अवस्था। अध्यादेश जारी भए पश्चात बसेको संघीय संसदको दुवै सदनमा पेश हुने र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने, राष्ट्रपतिबाट जुनसुकै बखत खारिज हुन सक्ने। उल्लेखित कुनै पनि तरिकाबाट खारिज वा निष्क्रिय नभएमा दुवै सदनको बैठक बसेको 60 दिन पछि स्वतः निष्क्रिय हुने। प्रदेश सरकारको हकमा अध्यादेश जारी भए पश्चात बसेको प्रदेश सभाको बैठकमा पेश हुने र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने। प्रदेश प्रमुखबाट जुनसुकै बखत खारेज हुन सक्ने। उल्लेखित कुनै पनि तरिकाबाट खारेज वा निष्क्रिय नभएमा प्रदेश सभाको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुने। अध्यादेशलाई कार्यपालिका निर्मित कानून पनि भनिन्छ। कुनै पनि अध्यादेश विधायकी सहमति नलिई अध्यादेशकै रूपमा लामो समयसम्म कानुनी हैसियत कायम राख्न सक्दैन, तर संविधान निष्क्रिय वा खारेज नहुन्जेलसम्म यसका प्रावधानहरू ऐन सरह लागू भइरहन्छन्। अब हेरौँ प्रश्न नम्बर 4, स्वार्थको द्वन्द्व भनेको के हो? नेपालको शासकीय तथा प्रशासकीय काम कारबाहीमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा के कस्ता कानुनी व्यवस्था रहेका छन्, जानकारी गराउनुहोस्। सार्वजनिक पदमा आसीन व्यक्तिले पदीय जिम्मेवारी निर्वाह गर्दै गर्दा व्यक्तिगत स्वार्थ र सार्वजनिक हितबीच देखा पर्ने टकरावलाई नै स्वार्थको द्वन्द्व भनिन्छ। शासकीय तथा प्रशासकीय कार्य सञ्चालनमा सार्वजनिक हितको अगाडि व्यक्तिगत हित समर्पण गर्नुपर्ने मान्यता रहिआएको छ। सार्वजनिक पद सार्वजनिक हितको रक्षा, सम्वर्धन र प्रवर्धनका लागि प्रयोग गर्नुपर्ने र त्यसमा व्यक्तिगत स्वार्थ रक्षाको गुन्जाइस रहनु हुँदैन भन्ने मान्यता सार्वजनिक क्षेत्र सञ्चालनमा विकसित हुँदै आएको छ। नेपालको प्रचलित कानूनमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा देहायका बमोजिम व्यवस्था गरिएको पाइन्छ। सुशासन ऐनमा भएको व्यवस्था यस अन्तर्गत स्वार्थ बाँझिने गरी निर्णय गर्न नहुने, स्वार्थ बाँझिने गरी निर्णय भएमा सेवामा बहाल रहेको व्यक्ति विभागीय कारबाहीको भागीदारी हुने तथा अवकाश पाएको व्यक्तिलाई 10,000 रुपैयाँसम्मको जरिवाना गर्न सकिने। खमा सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थामा खरिदमा आफ्नो काम, आचरण र व्यवहारबाट स्वार्थ बाँझिने काम गर्न नहुने, स्वार्थ बाँझिने अवस्था आएमा खरिद कारबाहीबाट अलग हुने, पदमा रहँदा खरिद कार्य गरेका कम्पनी, फर्म, संस्था आदिमा अवकाश भएको 2 वर्षसम्म काम गर्न नहुने। यस्तै गरी निजामती सेवा ऐनमा भएको व्यवस्थामा सरकारी काममा असर पर्ने गरी सरकारको स्वीकृति बेगर कर्मचारी वा निजको परिवारको सदस्यले कुनै दान, दातव्य, कोसेली वा उपहार स्वीकार गर्न, चन्दा माग्न वा कामसँग सम्बन्धित व्यक्तिगत सापट्टि लिन नहुने, विदेशी सरकार वा पदाधिकारीबाट कुनै उपहार प्राप्त हुन आएमा नेपाल सरकारलाई सूचना दिई निकासा भए बमोजिम गर्ने। घमा रहेको छ निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावलीमा भएको व्यवस्थामा हेरौँ। आफ्नो कार्यालयको काममा कुनै व्यक्तिको स्वार्थ रहेको भएमा सोको जानकारी आफूभन्दा माथिल्लो अधिकृतलाई जानकारी गराउनु पर्ने। अर्को रहेको छ न्यायाधीशको आचार संहिता 2074।
न्याय सम्पादनमा स्वतन्त्रता, निष्पक्षता, निष्ठा, सदाचारिता, समानता, सक्षमता र लगनशीलता सम्बन्धी आचरणले स्वार्थको द्वन्द्व निवारणलाई जोड दिएका। यस्तै गरी चमा रहेको छ प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली। संसद सदस्य र पदाधिकारीले पालना गर्नुपर्ने आचार संहिताले निजी स्वार्थ र सार्वजनिक स्वार्थबीच द्वन्द्व भएमा स्पष्ट रूपमा सार्वजनिक स्वार्थका लागि उभिनुपर्ने व्यवस्था गरेको छ। यस्तै गरी अर्को व्यवस्था रहेको छ संवैधानिक निकायका पदाधिकारी र कर्मचारीका आचार संहिता। लोकसेवा आयोग लगायतका संवैधानिक निकायका कानून तथा आचार संहिताले परिवार वा सामाजिक सम्बन्धभित्रका मानिस जोडिएको अवस्थामा निर्णय र कार्य सम्पादन प्रक्रियाबाट निर्णय गर्ने पदाधिकारी वा कर्मचारी अलग रहनुपर्ने व्यवस्था गरेको छ। अन्त्यमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा नेपालको प्रचलित कानूनमा व्यवस्था छरिएर रहनुका साथै एक अर्कासँग खप्टिएको अवस्था रहेको छ। स्वार्थ द्वन्द्व निवारणलाई पदाधिकारीको आचार संहितासँग आबद्ध पनि गर्ने गरिएको पाइन्छ। यस अवस्थाले नेपालमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धी एकीकृत र विशिष्टीकृत कानूनको आवश्यकता बोध गराएको छ। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 5, सोह्रौँ आवधिक योजनाले गरिबी र असमानता न्यूनीकरण गरी समतामूलक समाजको निर्माणका लागि लिएको लक्ष्य र सो लक्ष्य प्राप्तिका लागि लिएको रणनीतिहरूको बारेमा चर्चा गर्नुहोस्। नेपालको विकास प्रक्रियाको एक प्रमुख चुनौतीका रूपमा गरिबी निवारण रहेको छ। आठौं आवधिक योजना र तत्पश्चातका योजनाले गरिबी निवारणलाई जोड दिँदै आएका छन्। सोह्रौँ योजनाले गरिबी र असमानता न्यूनीकरण गरी समतामूलक समाज निर्माणका सम्बन्धमा गरेका मुख्य सवाल र चुनौतीहरू पहिचान, लक्ष्य निर्धारण र रूपान्तरणका रणनीति तथा कार्यक्रमहरू तय गरेको छ। योजनामा उल्लेख भएका गरिबी निवारणका लक्ष्य र रणनीतिहरू यस प्रकार रहेका छन्। सुरुमा हेरौँ गरिबी तथा असमानता न्यूनीकरणका लक्ष्यहरू। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने, मानव विकास सूचाङ्क 0.65 पुर्याउने लक्ष्य लिएको छ। यस्तै गरी लैङ्गिक विकास सूचाङ्क 0.967 पुर्याउने लक्ष्य, उपभोगमा आधारित निजी गुणक 0.28मा झार्ने, आम्दानीमा माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात पाल्मा अनुपात 1.2मा झार्ने। यस्तै गरी अब हेरौँ लक्ष्य प्राप्तिका लागि लिएका रणनीतिहरू। पहिचान गरिएका गरिब घर परिवार लक्षितको विशेष कार्यक्रम सञ्चालन गर्ने, स्रोत साधन तथा सार्वजनिक सेवामा समतामूलक पहुँच स्थापित गरी गरिबी तथा असमानता न्यूनीकरण गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता गर्ने, रोजगारीको अवसर विस्तार गर्ने, सामाजिक सुरक्षाको दायरामा सबै नागरिकलाई आबद्ध गर्ने, जोखिम न्यूनीकरणका लागि बीमाको विस्तार गर्ने, पहुँच, प्रतिनिधित्व तथा क्षमता विकासको माध्यमबाट शासकीय प्रणालीमा लक्षित वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले सोह्रौँ आवधिक योजनाले गरिबी र असमान न्यूनीकरण गरी समतामूलक समाजको निर्माणका लागि गरिएको लक्ष्य र सो लक्ष्य प्राप्तिका लागि लिएको रणनीतिहरूलाई बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। अन्त्यमा गरिबी मानव सभ्यताको कलङ्कको रूपमा रहेको छ। यसबाट मुक्त हुन विश्वव्यापी पहल जारी भएका छन्। राष्ट्रिय नीति योजना कार्यक्रम मार्फत मुलुक गरिबी निवारणमा सङ्घर्षरत छन्। नेपालको सोह्रौँ योजनाले उल्लेख गरेको रणनीति र कार्यक्रम कार्यान्वयन गरी गरिबी निवारणमा अपेक्षाकृत सफलता हासिल गर्न सरकारलाई निजी क्षेत्र, सरकारी क्षेत्र र दात्री निकायको साथ र सहयोग आवश्यकता पर्दछ। हवस् त आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अन्य डिटेल्सको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.